सम्पूर्ण हार्दिक नमस्कार छ। यतिखेर म सुन्दरहेचा नगरपालिका वार्ड नम्बर 10 खोर्साने दिपेश नर्सरीको यो प्राङ्गणमा छु र यहाँनिरको दृश्य म यहाँहरूलाई देखाउने प्रयास गरिरहेको छु। यो चाहिँ ठ्याक्कै यो हाइवे, यो पूर्व पश्चिम एसियन हाइवे भन्दा ठ्याक्कै दोस्रो घडेरीमा पर्छ। यही हो बाटो यहाँनिर आउने। अहिले चाहिँ यहाँ बाटो बन्दै गरेकोले गर्दाखेरि थोरै असहज छ र यहाँनिर चाहिँ जति पनि बोट बिरुवाको बिरुवाहरू पाइन्छ। यो घर देखिरहेको दिपेश सरको घर हो यो। उहाँ नै प्रोप्राइटर हुनुहुन्छ। उहाँले निकै लामो समयदेखि यो पेसामा लाग्नु भएर यो पेसाबाट उहाँले आफ्नो यो घर बनाउनु भएको छ र बिरुवाहरू यहाँ धेरै किसिमको बिरुवाहरू पाइन्छ। यहाँ पनि उत्पादन गर्नुहुन्छ र बाहिरी मुलुकबाट पनि विभिन्न किसिमको बिरुवाहरू ल्याउने गर्नुहुन्छ। आज चाहिँ यहाँ फेरि उहाँ सरको घरको पूजा पनि छ र यहाँनिर फेरि म्याडमको जन्मदिन पनि रहेको हुँदा यहाँ थोरै के अरे भिडभाड रहेको छ र अरू बेला चाहिँ कस्टमरको भिड हुन्थ्यो भने आज चाहिँ यो पूजामा आउने सङ्ख्याको भिड छ। यो माथि चाहिँ कस्टमरहरूलाई होइन केही समय रेस्ट गर्नको लागि र धेरै गलेको बेला कस्टमरहरू बिरुवा छान्दा छान्दा गलेको बेला चाहिँ यहाँ रेस्ट गर्न सकिने र यो टनेल देखिरहेको पछाडि चाहिँ लगभग यहाँ 5 कट्ठा बराबरमा यहाँनिर चाहिँ प्लानिङहरू छ। अनि यो चाहिँ फर्स्ट प्लानिङ हो र योभन्दा माथि छ अलिकता 100 मिटर 200 मिटर जति के अरे दक्षिणतर्फ चाहिँ के अरे उहाँको अर्को प्लानिङ रहेको छ यहाँको शाखा। र यसरी नरिवलको बिरुवाहरू यसरी छ। यो भित्र धेरै धेरै किसिमको बिरुवाहरू छ। यो रेस्ट गर्नको लागि बनाएको रेस्ट रुम रहेको छ भने अब म यो भित्र रहेको बिरुवाहरूको प्लानिङ सिस्टम पनि म यहाँलाई देखाउने कोसिस गर्नेछु। र आज उहाँसँग चाहिँ कुरा गर्न सक्दिनँ होला किनभने पूजा रहेको छ। यो भित्रमा म प्रवेश गर्दैछु। थोरै भिड छ यहाँ पूजाको तयारीले गर्दाखेरि। म यो पूजाको भिडियोलाई चाहिँ म कटाएर डाइरेक्ट म भिडियो यो भित्र चाहिँ यसरी प्लानिङ गरिएको छ। यो प्लानिङ चाहिँ यहाँनिर हजारौँ किसिमको बिरुवाहरूको प्लानिङ यहाँनिर रहेको छ। यो बिरुवा रोप्ने, बेच्ने, ल्याउने, फेरि यसलाई रिफाइनिङ गर्ने काम चाहिँ यहाँ प्रत्येक समय भइराखेको हुन्छ। ओह, मेरो भाइ यहाँ सानो भाइले मेरो युट्युब च्यानल सब्सक्राइब गर्न आउँदैछ। मेरो भाइ हो युट्युब हालिदिनु पर्ने। ल ल, यहाँ बाबुले मेरो भिडियो युट्युब सब्सक्राइब गरेर गइसकेको छ। अब यहाँनिर चाहिँ यो प्लानिङहरू ठुलो प्लानिङ छ साथीहरू। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुन्छ यो देश विदेश, विदेश चाहिँ नभनौँ, देशभरि चाहिँ उहाँ सरले विदेशको हकमा भारतसम्म त पक्कै पनि डेलिभरी हुन सक्ला र भारतका केही फुलहरू पनि यहाँ बिरुवाहरू पनि पाउन सकिन्छ र यहाँको पनि भारत जाने गर्छ उहाँले भन्नुभएको छ। र आज चाहिँ उहाँसँग कुरा गर्न सकिन्न होला, तर पनि मैले यहाँको दृश्य यहाँहरू माझमा देखाउने प्रयास गरिरहेको छु। उहाँको चाहिँ यो पेसाबाट अत्यन्तै उहाँलाई लाभ मिलेको छ। उहाँले यो पेसाबाट नै यो ठुलो घर पनि बनाउनु भएको छ। यस्तै यो प्लानिङ चाहिँ उहाँले अर्को पनि छ माथि, योभन्दा माथि लगभग 10 कट्ठा जग्गामा यस्तो खालको प्लानिङहरू बनाउनु भएको छ। त्यो पनि म हजुरहरूलाई देखाउने छु अर्को भिडियोमा भने अहिले चाहिँ यो छोटो भिडियो यहाँहरू माझमा यो सबै देखिरहेको प्लानिङहरू सबै उहाँकै प्लानिङ हो। र यहाँनिर चाहिँ यो टनेल अब यो मौसम अनुसार लाउने गर्नुहुन्छ, फेरि खोल्नुहुन्छ भने त्यो अगाडि देखिरहेको चाहिँ यो चाहिँ के अरे भन्छ काउन्टर हो। त्यहाँ चाहिँ त्यहाँनिर चाहिँ कस्टमरहरूले हिसाब किताब गर्नुहुन्छ भने यहाँनिर यो प्लानिङ गर्ने ठाउँ हो यो। आज चाहिँ यहाँ घरमा पूजा रहेकोले गर्दाखेरि सबै काम गर्नेहरू चाहिँ फ्री एरियाहरू फ्री रहेको छ। र यहाँनिर यो बिरुवालाई यसरी प्लानिङ गरिएको छ। यो चाहिँ एउटा गार्डनमा लाउनको लागि होला सायद। यो सुपारी हो या के को बिरुवा यो मैले चिन्न सकिनँ। म पूर्ण जानकारी सहितको भिडियो चाहिँ म अर्को भिडियोमा ल्याउने प्रयास गर्नेछु। अहिले चाहिँ यो यहाँको थोरै अपडेट गर्ने प्रयास गरेको छु छोटो भिडियोमा। र यस्तो किसिमको प्लानिङबाट उहाँले यो आफ्नो व्यवसायलाई एउटा सामाजिक सेवामुखी यो वातावरणलाई जोगाउनको लागि उहाँले यसरी आफ्नो व्यवसायलाई यसरी सञ्चालन गरेर लगभग यहाँ 20-25 जनाभन्दा बढीलाई चाहिँ रोजगार पनि दिनुभएको छ।
यो प्लानिङहरू यसरी यहाँनिर चाहिँ यो किसिमबाट यसरी उहाँले यहाँ यो लाउनु भएको रहेछ। यहाँनिर यसरी यो थुप्रै बोट बिरुवाहरू यहाँले यहाँ पाउन सक्नुहुन्छ। जति पनि हामीलाई आवश्यक पर्ने प्लान्टहरू चाहिँ यहाँनिर उपलब्ध छ। दिपेश नर्सरी, सुन्दरहैचन नगरपालिका, वडा नम्बर 10, किस्ती चौरी, ठ्याक्कै हाइवे, एसियन हाइवेभन्दा एक घर उत्तरतर्फ पर्छ। र यहाँनिर चाहिँ हजुरले अर्डर गरे अनुसार जस्तोसुकै बिरुवाहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र यहाँको प्लानिङ, यहाँको चाहिँ नि अब ठ्याक्कै सिजन आएको छ, वृक्षारोपण गर्ने बेला आएको छ, फुलहरू रोप्ने बेला आएको छ। र यहाँहरूले पनि यस्तो किसिमको बोट बिरुवा जुन बिरुवाहरू यहाँहरूले खोजिराख्नु भएको छ भने पक्कै पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। मैले उहाँको नम्बर राखिदिएको छु, दिपेश नर्सरी। र उहाँलाई हजुरले होलसेल, रिटेल, आफ्नो प्राइभेटको लागि अथवा व्यवसायको लागि, कुनै गार्डनको लागि, बेच्नको लागि, तपाईँको नर्सरीको लागि पनि हजुरले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यो दिपेश नर्सरीले धेरै ठाउँमा ट्रान्सफर गर्नु भएको छ। यहाँ धेरै भिडाभिड हुने गर्छ अरू बेला भने आज चाहिँ यहाँनिर पूजाले गर्दाखेरि त्यति भिड छैन। यसरी यो प्लानिङहरू गरिएको अवस्था छ। यो हरेक बिरुवालाई चाहिँ यसरी नै प्लानिङ गर्ने गरिन्छ यहाँनिर। यहाँ आफै प्रोडक्ट गरेर यसरी यहाँनिर चाहिँ नि प्लानिङ गरिएको अवस्था छ भने यहाँ काम गर्ने बहिनीहरू हेर्दै मलाई हेर्दै पर हाँसिरहेको अवस्था छ। र यहाँनिर चाहिँ निकै ठुलो छ, फराकिलो छ। हजुरहरूलाई देखाउन लाग्यो भने लगभग 1 घन्टा 1.5 घन्टा लाग्न सक्छ। मैले सटिक रूपमा देखाउने प्रयास गरेँ। जस्तोसुकै किसिमको बोट बिरुवाहरूको चाहिँ हजुरहरूले वृक्ष चाहिँ यहाँ पाउन सक्नुहुन्छ है। निर्धक्कका साथ सस्तो मूल्यमा के अरे अत्यन्तै राम्रो खालको बोट बिरुवाहरू चाहिँ हजुरहरूले खोजिराख्नु भएको छ भने दिपेश नर्सरीमा भेट्न सक्नुहुनेछ। आउनुहोला। तपाईँलाई अत्यन्तै यो भिडियो हेरेर आउनुभएको भने चाहिँ तपाईँलाई फेरि अझ छुटको पनि व्यवस्था गरिनेछ। भिडियो हेरिदिनु भएकोमा thank you so much. उहाँहरू चाहिँ एज अ वर्कर यहाँनिर सेल्फी हान्दै हुनुहुन्छ दिदीबहिनीहरूले, यसरी भिडियो पनि हान्दै हुनुहुन्छ। यहाँ चाहिँ यो कर्मचारी पनि हुनुहुन्छ उहाँहरू, यो के अरे नर्सरीको। भने यहाँ चाहिँ आज यो चाहिँ काउन्टर हो। यहाँनिर चाहिँ यसरी रहेको छ यो काउन्टर चाहिँ। आज यहाँ पूजाले गर्दाखेरि खानपिनको व्यवस्था पनि भइराखेकोले गर्दा सबै कुरा देखाउन सकिएको छैन। यहीँनिर काउन्टर हुन्छ अरू बेला। र यसरी एकदम सुविधायुक्त ठाउँमा विभिन्न किसिमको बोट बिरुवाहरू यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ आवश्यक परेको खण्डमा। दिपेश नर्सरी, हाइवे भन्दा दोस्रो घर, यही हाइवेभन्दा दोस्रो घर। ल, यो भिडियो हेरिदिनु भयो, मन पर्यो भने एक लाइक, एक सेयर र यस्तै खालको भिडियो तपाईँलाई मनपर्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोला। विभिन्न ठाउँको, विभिन्न गाउँको जानकारीमूलक भिडियोहरू म बनाउनेछु। तपाईँसँगै सधैँ रहनको लागि, मसँगै सधैँ रहनको लागि मेरो पेजलाई, मेरो यो फेसबुक र यो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुन आग्रह गर्दै अहिलेलाई छुट्टिन्छु। फेरि भेटौँला। Thank you so much.